घर देख्न सक्नुहुन्छ गार्डनमा। आँप फुल खेलेको, आम्मा कस्तो मजाले हो आँप त यार। सोल्टी आँपको बोट होइन, आँप होइन यो पर पल्लो क्या पल्लो।
हजुर।
हामी चाहिँ रत्नपार्कको शंखधर स्वाखा गार्डनमा घुमिरहेको छ सोल्टी र म। भित्र आयो भने चाहिँ एकदम शीतल। आज नयाँ सालको 2082 सालको पहिलो दिन होइन सोल्टी, बवाल भइरहेछ।
हजुर।
फुलहरू देख्न सक्नुहुन्छ, एकदम मान्छे घुम्ने मान्छेको भिड, कोही सुतिराख्नु भएको छ, फोटो सेसन टिकटक सब छ यहाँ, केही कमी छैन। गुलाबको फुलहरू ट्याक्क
त्यो राखेको हुन्छ नि, मैले नगरे भए सकिने।
है। यहाँ भाइ पनि
किन त मभन्दा पछि
शंखधर स्वाखा गार्डन हामी घुमिरहेको छौँ। आज 2082 सालको पहिलो दिन, नयाँ वर्षको दिन, एकदम घुइँचो छ भिड्ने घुम्ने मान्छेहरूको। टिकट पाउनु हम्मे हम्मे परेको अवस्था।
पानी आएको छ, उठ्नु न यो पानीमा।
पहिलोचोटि आउनु भएको? ए हस् जरुर, मजाले आराम गरेर जानुहोस् भयो। हस् नमस्ते। यहाँ बुवाहरू पनि आउनु भएको रहेछ, मजाले आराम गरिराख्नु भएको रहेछ यहाँ गार्डनमा। फोटो खिच्ने, टिकटक बनाउने। Happy new year. Kathmandu सहर हेर्दा लाग्छ रहर भने जस्तो। यता छेउमा नेपाल विद्युत प्राधिकरणको मुख्यालय, यता शंखधर स्वाखा उद्यान घुम्नेको चाहिँ भिड छ आज नयाँ सालमा। घुइँचो देख्न सक्नुहुन्छ, टिकट पाउनै गाह्रो। सडक हेर्नुहोस् है, सडक काठमाडौँको बवालै छ नि। हो नयाँ सालले बितायो, नयाँ सालले सोल्टी माथिपट्टि जाउँ। नयाँ सालमा फन पार्कको घुइँचो ल हेर्नुहोस्। 82 सालको पहिलो दिन चाहिँ एकदम भिडभाड छ फन पार्कमा, काठमाडौँको फन पार्कमा।
मलाई सतायो भने त म भिडमा जोड्छु है।
सोल्टी आउनु, कस्तो भिड रहेछ कि फन पार्कमा घुइँचो।
चुप्लाएर खानु पर्छ। पोहोर फुच्ची लिएर आउँदा म
फन पार्कमा 2082 सालको पहिलो दिन चाहिँ एकदम भिडभाड घुइँचो छ घुम्नेको। काठमाडौँको फन पार्कमा भृकुटी मण्डपको
यहाँबाट त
राष्ट्रिय सभागृह,
दामी दामी गरेछ होइन।
यो चाहिँ प्रदर्शनी मार्ग भृकुटी मण्डपको। ट्याक्क यस्तो छ आज नयाँ सालको माहौल। 82 सालको पहिलो दिन एकदम भिडभाड छ भृकुटी मण्डपको सडक पट्टिकोहरू। हिमताङमा गाउँ कहाँ बज्यो खैरी गाउँमा। काठमाडौँको भृकुटी मण्डपको प्रदर्शनी मार्ग क्षेत्र। आज नयाँ साल 2082 सालको पहिलो दिन एकदम सडकतिर मान्छे भिडभाड देख्न सकिन्छ।
अस्ति दिने चाहिँ भन्ने सम्भव थियो।
सोल्टी त हेर्नुहोस् है, सोल्टी र म भिजिट गरिरहेको छौँ है काठमाडौँ सहर। होइन सोल्टी? टक्कै छ त। यसो गर्ने अनि सोल्टी र म खिच्ने गरेँ न ट्याक्कै यस्तो लाग्यो काठमाडौँको ट्याक्क काठमाडौँ सहर। यहाँ हाम्रो कुलमान घिसिङको यो अफिस, नेपाल विद्युत प्राधिकरणको मुख्यालय यहाँ रहेछ। अहिले नयाँ मान्छे हुलिरहेछ यहाँ रत्नपार्क।
काठमाडौँ सहर हेर्दा लाग्छ रहर भने जस्तो। यता छेउमा नेपाल विद्युत प्राधिकरणको मुख्यालय। यता म चाहिँ यता पुरा भिजिट गरिरहेको छु। बालेन्सी काठमाडौँ पुरा चिसो हावा खाँदै आज नयाँ साल होइन सोल्टे, नयाँ साल 2082 सालको पहिलो दिन
अनि आर्मीको क्याम्पतिर, आर्मीको ब्यारेकबाट
भिडभाड छ। जे होस् माहौल। आर्मीको ब्याराकी शहीद मञ्च, खुल्ला मञ्च, यहाँ काठमाडौँको खुल्ला मञ्च, सैनिक मञ्च नै भन्छ होइन होला। यस्तो छ माहौल। 82 सालको पहिलो दिन आज काठमाडौँ चाहिँ यसरी नै रहेछ क्या, यस्तो गर्ने। ए जङ्गबहादुर राणा होइन सोल्टे, घोडा चढिराख्नु भएको छ त यहाँ। हाम्रो जङ्गबहादुर राणा होइन यहाँ घोडा चढ्ने। ल हेर्नुहोस् है, डरलाग्दो मूर्ति छ यहाँ। खुल्ला मञ्च यहाँ सैनिक मञ्च पनि भनिन्छ यसलाई काठमाडौँको। वसन्त ऋतु आज नयाँ सालको पहिलो दिन 82 सालको। अब फेरि सडक हेर्नुहोस् है, सडक काठमाडौँको बवालै छ नि। पारिपट्टि वीर हस्पिटल होइन, वीर हस्पिटल देख्न सक्नुहुन्छ पारिपट्टि। पानी यहाँ चाहिँ कति रुपियाँको पानी आउँछ यहाँ? कति पर्छ एक गिलासको? 5को हो? 1 रुपियाँकै आउँछ? ए ल, 1 रुपियाँमै एक गिलास पानी यहाँ चाहिँ। ल यो चाहिँ शंखधर सखा उद्यानमा एकदम भिड छ आज नयाँ सालको दिन। टिकट घर है, टिकट चाहिँ 30 रुपियाँ रहेछ। विद्यार्थी शुल्क 20 रुपियाँ विद्यार्थीलाई, नेपालीलाई 30 रुपियाँ, विदेशीलाई 100 रुपियाँ रहेछ यहाँ शंखधर सखा उद्यानमा चाहिँ। एकदम भिड छ है आज चाहिँ। शंखधर सखा उद्यान घुम्नेको चाहिँ भिड छ आज नयाँ सालमा। घुइँचो देख्न सक्नुहुन्छ। टिकट पाउनै गाह्रो, टिकट पाउनै गाह्रो है आज शंखधर सखा गार्डनमा रत्न पार्कमा।
ठिकै
मुस्किलले टिकट पाएको अवस्था यहाँ सोल्टीले लिएर आउनुभयो। एकदम नयाँ साल भएर होला एकदम भिडभाड छ यहाँ एकदम।
ल ल चल्दै
प्रवेश है प्रवेश,
है।
भिडभाड छ आज शंखधर सखा गार्डनमा। हाम्रो 9 जनाको ग्रुप आज एकदम भिड छ है आज शंखधर सखा गार्डन घुम्नेको एकदम भिड छ नयाँ साल भएर होला।
गर्मी त
मुस्किलले हामीले नि टिकट बल्ल बल्ल प्राप्त गऱ्यौँ होइन। विशेष सोल्टी यता हेर्नुहोस् त, होइन त कति गाह्रो भयो सोल्टी टिकट पाउनु
हजुर अनि पसिनाको धारै निस्क्यो नि, भोर पानी नै
हो। एकजनाको 30 रुपियाँ पर्दो रहेछ, विद्यार्थीलाई 20 रुपियाँ र फरेनरहरूलाई चाहिँ यहाँ 100 रुपियाँको टिकट तोकेको रहेछ। शंखधर सखा गार्डन हामी घुमिरहेछौँ आज 2082 सालको पहिलो दिन, नयाँ वर्षको दिन। एकदम घुइँचो छ भिड्ने घुम्ने मान्छेहरूको, टिकट पाउनु हम्मे हम्मे परेको अवस्था,
पानी आएको छ, उठ्नु न यो पानीमा।
छुनु हुँदैन यस्तो रहेछ फुलहरू। यता आउनु सोल्टी, शीतल है सोल्टी यहाँ। ल सोल्टी, सोल्टी र म चाहिँ अलिक शीतल भयो सोल्टी।
हजुर
हामी चाहिँ रत्न पार्कको शंखधर सखा गार्डनमा घुमिरहेको छौँ सोल्टी र म। भित्र आएपछि एकदम शीतल। आज नयाँ सालको 2082 सालको पहिलो दिन होइन सोल्टी, बवाल भइरहेछ।
हजुर
फुलहरू देख्न सक्नुहुन्छ, एकदम मान्छे घुम्ने मान्छेको भिड, कोही सुतिराख्नु भएको छ, फोटो सेसन, टिकटक सब छ यहाँ, केही कमी छैन। गुलाबको फुलहरू ट्याक्क
तेरो आँखा हुन्छ नि, मैले नगरेर भए सकिने।
है। यहाँ भाइ पनि
किन त मभन्दा पछि
टिप्न मनाइ छ अरे यहाँ चाहिँ, फुल टिप्न चाहिँ पाइँदैन यहाँ। बच्चाहरूलाई यसरी स्लाइडिङ खेल्ने ठाउँ पनि राखेको रहेछ। ल हेर बच्चाहरू, ल हेर, ल शीतल छ एकदम कुल। ए विभिन्न खेलहरू रहेछ यहाँ। कार्यालय परिसर पस्न मनाइ छ। काठमाडौँ महानगरपालिका शंखधर उद्यान तथा रानी पोखरी इकाइ। भित्र प्रवेश पाउनु गाह्रो। बुवाले के गर्दै हुनुहुन्छ?
भिडियो गर, यताबाट गर, बाहिरबाट, यताबाट
बुवाले के चारो दिन लाग्नु भएको छ यहाँ लोथर्केलाई, न्याउरी मुसा कि लोथर्केलाई। ल हामा गर हामा। यहाँ बुढा बाजेहरू पनि हुँदो रहेछ यहाँ, बुढाबुढी पनि आउनु भएको रहेछ। ल हेर्नुहोस्, आउनु भएको रहेछ। नमस्कार बुवाहरू, नमस्कार दुवैजनालाई। कहाँदेखि आउनुभयो बुवा तपाईँहरू?
हामीहरू कोही यतै पाँचखालबाट, कोही चौरीकोटबाट।
ए चरीकोट र पाँचखाल। तपाईँको शुभ नाम बुवा?
मेरो जितबहादुर दनुवार।
ए दनुवार, मेरो पनि खोटाङ हो त। ए तपाईँ ए घुम्न आउनु भएको?
म त खड्का हो।
कस्तो लाग्छ यो गार्डन? राम्रो छ? टिकट पर्छ पर्दैन तपाईँहरूलाई? बुढाहरूलाई पर्दैन होइन, बुढा ज्येष्ठ नागरिकमा पर्नुभयो नि त। हस्, रमाइलो छ यहाँ होइन? सधैँ आउनुहुन्छ? पहिलोचोटि हो कि पहिलोचोटि आउनु भएको?
पिकनिक गर्ने आएको वाटियामा बस्नु भने।
ए हस्, जरुर मजाले आराम गरेर जानुहोस् भयो। हस् नमस्ते। यहाँ बुवाहरू पनि आउनु भएको रहेछ, मजाले आराम गरिराख्नु भएको रहेछ यहाँ गार्डनमा। फोटो खिच्ने, टिकटक बनाउने, ह्याप्पी न्यु इयर भन्नुभएको छ भाइले। पोखरीको बारमा नबस्नु होला भनेर लेखेको छ काठमाडौँ महानगरपालिका। यहाँ एउटा सानो फोन्ट रहेछ, यस्तो ट्रायङ्गल सेपको ट्रायङ्गल। हाम्रो सोल्टी यहाँबाट चाहिँ युरी गागारिनको प्रतिमा राखेको रहेछ। चन्द्रमामा पहिलोचोटि पाइला टेक्ने मान्छे हो उहाँ चाहिँ, मानव बस्नुपर्छ सोल्टी। फोटो खिच्ने गर्ने भुइँचो छ है भुइँ। सोल्टीहरूमा चाहिँ घुमिरहेको छौँ है गार्डनमा। सोल्टी कस्तो लागिरहेको छ सोल्टी तपाईँलाई गार्डन?
एकदम राम्रो।
दामी छ, कुल छ होइन एकदम। ल बवालै छ गार्डन, चिसो हावा नै आइरहेछ। सहरको एकदम भिडभाडमा यस्तो गार्डन, नेचुरल गार्डनहरू पाउनु चाहिँ गाह्रो हुने, त्यही भएर आज नयाँ सालको दिन एकदम भिड।
टिकट पाउन एकदम गाह्रो, प्रकृति पाउन गाह्रो छ अहिले सहरमा। प्राकृतिक सुन्दरता पाउन चाहिँ एकदम गाह्रो छ। ए अङ्कल आराम गरिराख्नु भएको रहेछ। बाबुले गाला पड्काइदिएको अङ्कललाई। पद्मरत्न तुलाधरको स्ट्याचु बनाएको रहेछ यहाँ। हाम्रो यहाँ भाइले, सानो भाइले भिडियो खिचिराखेको, फोटो खिचिराखेका छन्। पुरा दुबोले हरियाली पारिसकेको अवस्था रहेछ है। खुला मञ्च होइन हो के हो, बबालै छ त यार, दुबै दुबो छ त खुला मञ्चमा।
माथिल्लोपट्टिबाट पहिला आँटा आइज, तल्लोपट्टिबाट हेर्छु, अब कता अलिक छिटो होला जस्तो लाग्यो, तल्लोपट्टिबाट छिटो।
शंखधर स्वाखा गार्डनमा नयाँ सालको दिन 2082 सालको पहिलो दिन एकदम भिडभाड छ। टिकट पाउन एकदम प्याकम प्याक अवस्था भएर। पोन्ट पनि छ यहाँ, ताल बबाल छ। हजुर माछा छ क्या यहाँ? हो माछा रहेछ बाबु यहाँ, माछा छ यो भित्र, फिस छैन? कहाँदेखि आएको बाबु, कहाँदेखि आएको तिमी? घरबाट। ए भाइ घरबाट आज गार्डन घुम्न आएको हो रत्न पार्कमा। यो कुन गार्डन हो, गार्डनको नाम थाहा छ? शंखधर स्वाखा उद्यान है। पुरा ह्यान्डसम देखेछ त सोल्टी त यार, पुरा घुइँचो छ है मान्छे, घुइँचो मान्छेको भिडभाड छ शंखधर स्वाखा गार्डनमा आज नयाँ सालको दिन एकदम भिडभाड छ। भिडभाड देख्न सक्नुहुन्छ गार्डनमा। आँप फुल खेलेको, आम्म कस्तो मजाले हो आँप त यार। सोल्टी आँपको बोट होइन, आँप होइन यो पल्लो पल्लो क्या पल्लो।
ए पल्लो त यो भन्यो
ओहो आँप हेर, आँप कस्तो कस्तो मजाले फुल खेलेको आँप हेर।
यो त उठिस जस्तो लाग्यो।
यहाँ दिदीहरू आराम गरिराख्नु भएको छ शीतलमा, आनन्द हुने के। कोही सुतिराख्नु भएको छ, कोही खेलिराख्नु भएको छ, कोही फोटो खिचिराख्नु भएको छ, कोही टिकटक बनाइराख्नु भएको छ। यहाँको आनन्दै छुट्टै छ क्या गार्डनभित्र गयो सोल्टी। त्यही भएर यस्तो आउनुलाई यस्तो गाह्रो, कम गाह्रो भयो त आज। फोहोर व्यवस्थापन बाहिर रत्नपार्क। अब हामी यताबाट जान्छौँ। अब बाहिर अझै आउने क्रम जारी छ यार, मान्छेहरू आउने क्रम जारी छ गार्डनमा। फुलै फुल, फुलै फुलको बासना। बबाल बबालै रहेछ यहाँ पनि। शंखधर उद्यान भनेर लेखेको छ यहाँ। भिडभाड छ, भिडभाड
पोखरीको बारमा नबस्नु रे, ल 3 दिदी पनि बस्नु।
के भइरहेछ यहाँ? शंखधर उद्यान रत्नपार्क। अझै उद्यान घुम्न आउने मान्छे घुइँचो छ, अझै आउने क्रम जारी छ यहाँ। अझै मान्छे आएको आएकै छन् यहाँ, अझै मान्छे आउने मान्छे भिड छन् यहाँ, अझै मान्छेहरू आउने क्रम जारी छ नि अझै गार्डनमा। ल हेर्नु, ए यहाँबाट चाहिँ आउने यताबाट जाने हो, निस्किने गेट चाहिँ यताबाट रहेछ। ल ओके छ त। अब यताबाट हामी स्याट निस्क्यौँ। चाहिँ रत्नपार्क, रत्नपार्कको दृश्य है यो। भित्र कस्तो राम्रो बस्ने ठाउँ फल्छ भनेर चाहिँ दामी रहेछ त यार यो त। काठमाडौँ महानगरले चाहिँ मान्नुपर्छ यार, यस्तो बस्ने ठाउँ हो यो। काठमाडौँ सहर हेर्दा लाग्छ रहर भने जस्तै काठमाडौँ सहरको यहाँ रत्नपार्कको दृश्य हो यो काठमाडौँ महानगरपालिकाको। है त गाइस मन्दिर काठमाडौँ महल, काठमाडौँ महल, काठमाडौँ महल। तर झन् शीतल हुन्छ। मल तातेको छ काठमाडौँ मलबाट देखेको दृश्य यो सुन्धारा, सुन्धाराको अवस्था है यो।